नवलपरासी बर्दघाट सुस्तापूर्वको गैँडाकोट नगरपालिकाले सशस्त्र प्रहरीलाई विपद व्यवस्थापन सामग्री प्रदान गरेको छ। मनसुन जन्य विपदको जोखिममा रहेको गैँडाकोट नगरपालिकाले सशस्त्र प्रहरी बललाई रु 5,50,000 बराबरको ऱ्याफ्टिङ बोटसहितको एक सेट सामग्री प्रदान गरेको हो। नगरपालिकाको वन वातावरण तथा विपद व्यवस्थापन समिति मार्फत पालिकाले ऱ्याफ्टिङ बोट एउटा, लाइफ ज्याकेट 6 थान, हेलमेट 6वटा, प्याडल 6 थान, बोटमा हावा भर्ने ह्यान्ड पम्प र हावा नाप्ने मिटर एक एक थान गैँडाकोटको भेडाबारी स्थित सशस्त्र प्रहरी बल नम्बर 31 गुल्मा हेडक्वार्टरलाई प्रदान गरिएको हो। नगर प्रमुख मदन भक्त अधिकारीले कार्यपालिकाको बैठकबाट निर्णय गरेर उद्धारको सामग्री खरिद गरेर प्रदान गरिएको बताउनुभयो। गैँडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत छविन्द्र खनालले बाढी, पहिरो, आगलागी जस्ता विपदका घटना पालिकामा वर्षेनी हुने गरेको भन्दै विपद व्यवस्थापनका लागि नीतिगत निर्णय गरेर अगाडि बढेको बताउनुभयो। सशस्त्र प्रहरीसँग गोताखोर सहितका तालिम प्राप्त दक्ष जनशक्ति भएको तर आवश्यक उद्धारका सामग्री नभएको गुनासो आएपछि उद्धार सामग्री प्रदान गरिएको उहाँको भनाइ छ।
विज्ञहरू, गोताखोरहरू, त्यससँग सम्बन्धित विशेषज्ञहरूको जरुरी पर्छ। त्यो हामी नगरपालिकासँग त्यसको विशेषज्ञता हुँदैन। त्यसकारण सशस्त्र प्रहरी बलसँग त्यो विशेषज्ञता हुने कारण यो विपद व्यवस्थापन गर्नु सबैको जिम्मेवारी हो, सबैको साझा दायित्व हो। यो गैँडाकोट नगरपालिकाले गरे पनि, यही गैँडाकोट नगर क्षेत्रभित्र रहेको सशस्त्र प्रहरी बलले गरे पनि जनताले सुख सुविधा उपयोग गर्न पाउनु पर्यो, सेवा पाउनु पर्यो भन्ने मुख्य ध्येय हो।
उक्त विपद व्यवस्थापन सामग्री हस्तान्तरणका क्रममा सशस्त्र प्रहरी बल नम्बर 31 गुल्मा हेडक्वार्टर भेडाबारीका गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक विनोद कार्कीले आफूहरूले अति आवश्यक सामग्री प्राप्त गरेको बताउनुभयो। तालिम प्राप्त दक्ष जनशक्ति पर्याप्त भए पनि बाढीजन्य विपदमा उद्धार गर्न प्रयोग गरिने सामग्रीको अभाव रहेको उहाँले बताउनुभयो। दक्ष जनशक्तिलाई आवश्यक पर्ने उद्धार सामग्री प्राप्त भएपछि स्थानीय नागरिकको उद्धारमा सहयोग पुग्ने उहाँले बताउनुभयो।
ऱ्याफ्ट बोटमा प्रयोग हुने अन्य सामग्रीहरू जस्तै प्याडलहरू भए, पम्पहरू भए, ती सामग्री ऱ्याफ्ट बोटको कम्प्लिट सेट भनौँ न, त्यो प्राप्त भएको हामीलाई। र यो प्रयोग हुने भनेको जुन बाढीजन्य विपद हुन्छ, चाहिँ मुख्य नदीहरूमा आउने चाहिँ बाढीले गर्दा बगाएर बेपत्ता बनाएका नागरिकहरूको उद्धार गर्नलाई अत्यन्त आवश्यक भएको हिसाबले नै हामीले पटक पटक चाहिँ नगरपालिकासँग अनुरोध गरेर यो आज प्राप्त हुन सफल भएको छ। यो ऱ्याफ्ट बोट नभइकन तालिम प्राप्त जनशक्ति मात्र भएर नदीमा, ठुला नदीहरूमा चाहिँ उद्धार गर्न सम्भव हुँदैन। यो जिल्लामा अत्यन्त आवश्यक, हामीसँग तालिम प्राप्त जनशक्तिहरू, विपद व्यवस्थापन तालिम प्राप्त जनशक्तिहरू प्रशस्त मात्रामा हुँदाहुँदै पनि यो बोटको अभावले उद्धार कार्यमा कठिनाइ हुँदै गएको थियो। अब यो बोट प्राप्त भएपछि यो जिल्लामा हुने घटनाहरूमा हामीलाई परिचालन गर्न एकदम सहज हुन्छ।
गैँडाकोट नगरपालिकामा कालीगण्डकी नदी र नारायणी नदीले वर्षेनी क्षति पुर्याउने गरेको छ। कालीगण्डकी नदीको कटान तथा नारायणीको बाढीले वर्षेनी गैँडाकोटमा ठूलो क्षति पुर्याउँदै आएको छ। विपद व्यवस्थापन कुनै एउटा निकायको मात्रै दायित्व नभई यसमा सबैको साझा दायित्व हुनुपर्नेमा पालिकाले जोड दिएको छ। नवलपरासी बर्दघाट सुस्तापूर्वको गैँडाकोट नगरपालिकाले सशस्त्र प्रहरीलाई विपद व्यवस्थापन सामग्री प्रदान गरेको छ। मनसुन जन्य विपदको जोखिममा रहेको गैँडाकोट नगरपालिकाले सशस्त्र प्रहरी बललाई रु 5,50,000 बराबरको ऱ्याफ्टिङ बोटसहितको एक सेट सामग्री प्रदान गरेको हो। नगरपालिकाको वन वातावरण तथा विपद व्यवस्थापन समिति मार्फत पालिकाले ऱ्याफ्टिङ बोट एउटा, लाइफ ज्याकेट 6 थान, हेलमेट 6वटा, प्याडल 6 थान, बोटमा हावा भर्ने ह्यान्ड पम्प र हावा नाप्ने मिटर एक एक थान गैँडाकोटको भेडाबारी स्थित सशस्त्र प्रहरी बल नम्बर 31 गुल्मा हेडक्वार्टरलाई प्रदान गरिएको हो। नगर प्रमुख मदन भक्त अधिकारीले कार्यपालिकाको बैठकबाट निर्णय गरेर उद्धारको सामग्री खरिद गरेर प्रदान गरिएको बताउनुभयो। गैँडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत छविन्द्र खनालले बाढी, पहिरो, आगलागी जस्ता विपदका घटना पालिकामा वर्षेनी हुने गरेको भन्दै विपद व्यवस्थापनका लागि नीतिगत निर्णय गरेर अगाडि बढेको बताउनुभयो। सशस्त्र प्रहरीसँग गोताखोर सहितका तालिम प्राप्त दक्ष जनशक्ति भएको तर आवश्यक उद्धारका सामग्री नभएको गुनासो आएपछि उद्धार सामग्री प्रदान गरिएको उहाँको भनाइ छ।
विज्ञहरू, गोताखोरहरू, त्यससँग सम्बन्धित विशेषज्ञहरूको जरुरी पर्छ। त्यो हामी नगरपालिकासँग त्यसको विशेषज्ञता हुँदैन। त्यसकारण सशस्त्र प्रहरी बलसँग त्यो विशेषज्ञता हुने कारण यो विपद व्यवस्थापन गर्नु सबैको जिम्मेवारी हो, सबैको साझा दायित्व हो। यो गैँडाकोट नगरपालिकाले गरे पनि, यही गैँडाकोट नगर क्षेत्रभित्र रहेको सशस्त्र प्रहरी बलले गरे पनि जनताले सुख सुविधा उपयोग गर्न पाउनु पर्यो, सेवा पाउनु पर्यो भन्ने मुख्य ध्येय हो।
उक्त विपद व्यवस्थापन सामग्री हस्तान्तरणका क्रममा सशस्त्र प्रहरी बल नम्बर 31 गुल्मा हेडक्वार्टर भेडाबारीका गुल्मपति सशस्त्र प्रहरी नायब।
नायब उपरीक्षक विनोद कार्कीले आफूहरूले अति आवश्यक सामग्री प्राप्त गरेको बताउनुभयो। तालिम प्राप्त दक्ष जनशक्ति पर्याप्त भए पनि बाढीजन्य विपदमा उद्धार गर्न प्रयोग गरिने सामग्रीको अभाव रहेको उहाँले बताउनुभयो। दक्ष जनशक्तिलाई आवश्यक पर्ने उद्धार सामग्री प्राप्त भएपछि स्थानीय नागरिकको उद्धारमा सहयोग पुग्ने उहाँले बताउनुभयो।
ऱ्याफ्ट बोटमा प्रयोग हुने अन्य सामग्रीहरू जस्तै प्याडलहरू भए, पम्पहरू भए, ती सामग्री ऱ्याफ्ट बोटको कम्प्लिट सेट भनौँ न, त्यो प्राप्त भयो हामीलाई। र यो प्रयोग हुने भनेको जुन बाढीजन्य विपद हुन्छ, चाहिँ मुख्य नदीहरूमा आउने चाहिँ बाढीले गर्दा बगाएर बेपत्ता बनाएका नागरिकहरूको उद्धार गर्नलाई अत्यन्त आवश्यक भएको हिसाबले नै हामीले पटक पटक चाहिँ नगरपालिकासँग अनुरोध गरेर यो आज प्राप्त हुन सफल भएको छ। यो ऱ्याफ्ट बोट नभइकन तालिम प्राप्त जनशक्ति मात्र भएर नदीमा, ठुला नदीहरूमा चाहिँ उद्धार गर्न सम्भव हुँदैन। यो जिल्लामा अत्यन्त आवश्यक, हामीसँग तालिम प्राप्त जनशक्तिहरू, विपद व्यवस्थापन तालिम प्राप्त जनशक्तिहरू प्रशस्त मात्रामा हुँदाहुँदै पनि यो बोटको अभावले उद्धार कार्यमा कठिनाइ हुँदै गएको थियो। अब यो बोट प्राप्त भएपछि यो जिल्लामा हुने घटनाहरूमा हामीलाई परिचालन गर्न एकदम सहज हुन्छ।
गैँडाकोट नगरपालिकामा कालीगण्डकी नदी र नारायणी नदीले वर्षेनी क्षति पुर्याउने गरेको छ। कालीगण्डकी नदीको कटान तथा नारायणीको बाढीले वर्षेनी गैँडाकोटमा ठूलो क्षति पुर्याउँदै आएको छ। विपद व्यवस्थापन कुनै एउटा निकायको मात्रै दायित्व नभई यस।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।